इष्टकोट आफ्नै काटी छोरालाई भोटो, गरिबैको घरमा जन्म लिनु कर्मै खोटो, पढाइ लेखाइ ठुलो मान्छे बनाउने रहर, गाउँमै बित्यो आफ्नो जीवन पुगोस् छोरो सहर, भुइँसम्मै टेके मैले तिमी टेक्नु धुरी।
मेन कान्छा भन्ने शब्दले म पनि कान्छा भएर पनि नेपाल आएर म अहिले धेरै पछि हेरेको भएर मलाई एकदमै मन पर्यो।
हो, तपाईँकै कथा जस्तो लाग्यो?
त्यस्तै हो।
एकदमै खतरा लाग्यो, एकदमै राम्रो लाग्यो।
15 कार्तिक अर्थात् लक्ष्मी पूजाको दिनदेखि प्रदर्शनमा आएको नेपाली चलचित्र पूर्णबहादुरको सारङ्गीले अहिले सिङ्गो नेपाली चलचित्र क्षेत्रलाई तताइरहेको छ। यस चलचित्रले अप्रत्याशित रूपमा अत्याधिक दर्शकको मन जित्नुको कारण अभिनेता विजय बरालको जीवन्त अभिनय मात्रै होइन, यसमा समेटिएका मर्मस्पर्शी शब्द, सङ्गीत र स्वरमा रहेका काँधेकुरी सहितका गीत पनि हुन्। पटक पटक रियालिटी सोबाट फालिएका थिए प्रशान्त। पूर्णबहादुरको सारङ्गीले अचानक कसरी बदलियो त्यो जीवन, यो सबै कहानी आजको यस भिडियोमा हामी बुझ्ने प्रयास गर्नेछौँ। चलचित्र रिलिज पूर्व नै काँधेकुरीले दर्शकको ध्यान केन्द्रित मात्र गरेन, आँसुका धारा बगाउँदै यो गीत गाएर टिकटक लगायत सामाजिक सञ्जालमा भिडियो पोस्ट गर्ने लहर नै चल्यो, जसले यस चलचित्रको प्रचारमा सबैभन्दा अहम भूमिका खेल्यो भन्दा फरक पर्दैन। यसको सिङ्गो जस गायक तथा सङ्गीतकार प्रशान्त शिवाकोटीलाई दिन सकिन्छ, किनकि काँधेकुरी मात्र होइन, पूर्णबहादुरको सारङ्गीमा सङ्ग्रहित सबै गीतमा शब्द, सङ्गीत, स्वरदेखि अरेन्जसम्ममा प्रशान्तले आफ्नो अद्भुत क्षमताको जादु पस्किएका छन्। त्यही सङ्गीतको जादुले अहिलेसम्म पनि दर्शकहरूलाई रुवाइरहेको छ। तथापि अधिकांश दर्शकमाझ भने प्रशान्त अपरिचित छन्। को हुन् प्रशान्त शिवाकोटी? 2056 सालमा झापाको भद्रपुरमा जन्मिएका हुन् प्रशान्त। परिवारमा सङ्गीत क्षेत्रमा लागेका कोही नभए पनि प्रशान्तका बुवा आमा हरेक जसो समय गीत गुनगुनाइरहन्थे। बुवाले हरेक समय गुनगुनाइरहने प्रकाश श्रेष्ठको फेवातालको आँगनमा लैलै बोलको गीत र आमाले हरेक समय गुनगुनाइरहेका श्रेष्ठकै सफल तिम्रो बोलको गीत प्रशान्तलाई आज पनि सम्झना छ। बुवा आमाले गुनगुनाएका गीतहरू सुन्दा सुन्दै कतिखेर प्रशान्तको आफ्नो जिब्रोले समेत ती गीतको लय समात्न थालेका उनलाई पत्तै भएन।
खोटो पढाइ लेखाइ ठुलो मान्छे बनाउने रहर, गाउँमै बित्यो।
स्कुलमा आयोजना हुने विभिन्न अतिरिक्त क्रियाकलापमा गाउन थालेका उनी पढाइमा पनि अब्बल थिए। कक्षामा सधैँ पहिलो हुन्थे। त्यसैले होला उनलाई शिक्षकहरूले तिमी त भविष्यमा डाक्टर वा इन्जिनियर हुनुपर्छ भन्थे। उनी स्वयंमा भने भविष्यमा के बन्ने भन्ने कुनै लक्ष्य थिएन, तर उनमा गीत सङ्गीतको छाप भने थाहै नपाई प्रगाढ बन्दै गइरहेको थियो। उनको सङ्गीतको यात्रा यस्तो थियो। प्रशान्त 8 कक्षामा हुँदा पूर्वाञ्चल जुनियर स्कुल आइडल कार्यक्रमको आयोजना भएको थियो। उक्त प्रतियोगितामा प्रशान्त पनि सहभागी भए। हजारौँ बीच प्रतिस्पर्धा भएको सो प्रतियोगितामा उनी दोस्रो भए। त्यसको करिब 5 वर्षपछि राष्ट्रिय स्तरको सङ्गीत साङ्गीतिक reality show the voice of नेपालको अडिसन दिन पुगेका प्रशान्त पहिलो चरणबाटै बाहिरिए। त्यसपछि राष्ट्रिय स्तरका हरेक जसो साङ्गीतिक कार्यक्रममा अडिसन दिन थालेका उनी कुनैमा पनि पहिलो चरणभन्दा अगाडि बढ्न सकेनन्। भोइसकै दोस्रो सिजनदेखि चौथो सिजनसम्म पहिलो चरणबाटै बाहिरिरहँदा पनि उनले हिम्मत भन्ने हारेनन्, प्रयास गर्न छोडेनन्। 3वटा सिजनमा पहिलो चरणबाट बाहिरिए पनि भोइसको पाँचौं सिजनमा भने उनी उत्कृष्ट 10 सम्म पुग्न सफल भए। यस दौरानमा उनको स्वरलाई लाखौं श्रोताले मन पराए, धेरै प्रशंसक र शुभचिन्तकहरू कमाए। उक्त सफलताबाट निकै हौसिएका प्रशान्तलाई त्यसपछि भने व्यावसायिक रूपमै सङ्गीत क्षेत्रमा बाटो खुलेको महसुस हुन थाल्यो। तर परिस्थिति भने उनले सोचेको भन्दा ठिक उल्टो भयो। मलाई सबैभन्दा पेनफुल लाग्ने समय भनेको भोइस पछि एउटा यात्रा सुरु हुन्छ भन्ने आशा थियो, तर टप 10का सबै कोही विदेशमा कोही नेपालमै व्यस्त भए। मलाई भने कहीँ कतैबाट एउटा अवसर आएन। प्रशान्त भन्छ, अझै दुःख लाग्ने कुरा त के छ भने कति ठाउँमा सोर्स लगाउँदा पनि पत्याएनन्। त्यसबेला आफूलाई सबैभन्दा अभागी ठान्थे। त्यो कुराले मलाई डिप्रेसनमै पुर्याएको थियो। लेखक तथा निर्देशक सरोज पौडेलले पूर्णबहादुरको सारङ्गी फिल्मका लागि सबै टिम प्रशान्त जस्तै न्यू कमर खोजिरहेका थिए। त्यसपछि सरोजको नजर प्रशान्तमा परेसँगै उनलाई प्रस्ताव गरे। कसैले पहिलोपल्ट प्रशान्तलाई व्यावसायिक रूपमा पत्याउँदै थिए। त्यसैले पनि प्रशान्त सो अवसर गुमाउन चाहँदैनथे। पैसाभन्दा पनि उनलाई काम मार्फत आफूलाई प्रमाणित गर्नुपर्ने चुनौती थियो। त्यसैले पनि उनले सरोजको प्रस्ताव सहजै स्वीकारे अनि आफूलाई प्रमाणित गर्न रात दिन खटे। त्यसैको प्रतिफलस्वरूप अहिले उनको गीत सुनेर लाखौं दर्शकले आँसु बगाइरहेका छन्। पूर्णबहादुरको सारङ्गीले प्रशान्तको जीवनलाई नै बदलिदिएको छ। हिजो सोर्स लगाउँदा पनि काम नपाएर डिप्रेसनको चरणमा पुगेका उनी यतिखेर भने कुन काम गर्ने कुन नगर्ने भन्ने अवस्थामा पुगेका छन्। र यस्ता सिङ्गरहरूलाई नेपाल सरकारले नै सहयोग गर्नु पर्यो, सपोर्ट गर्नुपर्ने देखिन्छ। हजुरहरूलाई के लाग्छ आफ्नो धारणा कमेन्ट गर्नुहोला।